यतिसम्म त ठिकै छ, यो बाट मुन्तिर त जानु छ, जरा हो। यत्रो माथि हेर्नु त, यस्तो नै हुन्छ। कुरिलो। गाइस, देख्न सक्नुहुन्छ हल्का पाक्दैछ। अब यो टमाटर पाक्नुपर्ने, अब मैले यसलाई धुनुपर्ने हुन्छ। Hello guys, welcome back to my YouTube channel, it's me El Sarana Tamang. आज चाहिँ हैन मैले के गर्दैछु भने यसको तरकारी बनाउँदैछु। मैले यसलाई चाहिँ कति 100 रुपियाँ भन्दै थियो, यत्रो मुठालाई 20 रुपियाँ डिस्काउन्ट गरेर 80 रुपियाँमा ल्याएँ। सो यो चाहिँ एकदम एकदम भिटामिन युक्त हुन्छ। चिन्ने मान्छेले कतिले चिनेको छ, नचिन्नेले अब चिन्नुहुन्न। यसको नाम चाहिँ कुरिलो हो। यो चाहिँ कुरिलोको र आलुको ग्रेभी बनाउँदैछु। सो हेर्नुहोला, यसको चाहिँ रस राम्रो हुन्छ। सो मैले यो चाहिँ यसको रेसिपी बनाउँछु, हेरेर साथ दिनुहोला। यसलाई मैले के लाउनु पर्ने हुन्छ यसमा, यसलाई बोडी जसरी भाज्नु पर्छ। स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ अरे यो। अब 80 रुपियाँमा ल्याएको, यसरी यति फाल्नुपर्छ, के फाइदा, घाटै घाटा। हेर्न सक्नुहुन्छ 80 रुपियाँको होइन, कम्तीमा पनि यहाँ 60 रुपियाँको छ होला यो। यो काम लागेन, म हाँस्नु कि रुनु। ए देख्न सक्नुहुन्छ यति आयो। अब यति तिनजनाले कति खानु यो? म पिरै पिरले म यहाँ छटपटाए मर्न लागिसकेँ। हाँस्नु कि रुनु। हेर्नुहोस्, 80 रुपियाँ, 100 रुपियाँ भन्दै थियो, 20 रुपियाँ डिस्काउन्ट गरेर 80 रुपियाँमा ल्याएँ होइन। 60 रुपियाँको डाख्ला यति छ, 20 रुपियाँको यति, कति खानु? मान्छेहरू ठग्के ठग्न मात्र बस्छ। अब यो थोरै आयो, अब मैले यसमा आलु मिसाउनु पर्ने हुन्छ, किनभने यो मात्र पकाउँदा पुग्दैन नि त। सो अब आलु पनि मिसाउनु पर्ने भयो। यस्तो ठग्न पनि मिल्छ मान्छेहरूलाई। अब यतिसम्म त ठिकै छ, यो बाट मुन्तिर त जानु छ, जरा हो। यत्रो माथि हेर्नु त, यस्तो नै हुन्छ। यो त झन् यत्रो लामो छ। अब मैले यसलाई धुनुपर्ने हुन्छ। कति धेरै हो हेर, 80 रुपियाँको, 10 रुपियाँको नै आएन होला। चारवटा डाँठला। कुखुराको बोटमा, ए आरुको बोटमा कुखुरा फलेछ। अँ, छवटा, तिनवटा पोथी, तिनवटा भाले। अँ, कुखुराको बिउ रोप्नु भएको थियो आरुको बुट्टामा। गाइज, मैले कराई बसालिसकेँ। मैले यसमा तेल हाल्नुपर्ने हुन्छ। तेल चाहिँ कम खानुपर्छ, किनभने मम्मी बिरामी हुनुहुन्छ नि त। मम्मीलाई खुर्सा, पिरो, चिल्लो बढी खानु भएको छैन, प्रेसर हाइले। सो मैले यति नै हालेँ। सायद तेल खरिसक्यो। मैले यसमा मेथी हालिसकेँ। देख्न सक्नुहुन्छ गाइज, मेथी हालिसकेपछि, मेथी फ्राई भइसकेपछि मैले यसमा आलु हाल्नुपर्ने हुन्छ। बेसार, नुन, गाइस यस्तो भइसक्यो। यहाँ मैले दुईटा टमाटर काटेँ अनि यो लसुन र जिराको पेस्ट हो अनि रातो खुर्सानीको देख्न सक्नुहुन्छ। गाइस यस्तो भइसक्यो। यसमा मैले जिरा र लसुन अनि टमाटर। टमाटर अहिले मसलालाई पाक्न दिनुपर्ने। गाइस देख्न सक्नुहुन्छ हल्का पाक्दैछ। अब यो टमाटर पाक्नुपर्ने हुन्छ। मसला पाकिसक्यो। ए एकदम भिटामिन हुन्छ भनेर लिएर आएको 80 रुपियाँकोमा 20 रुपियाँको नि रहेन गाइस, हेर्नुहोस् थोरै भयो। मैले हल्का सुप हाल्नुपर्ने हुन्छ किनभने यसको सुप पनि त खाने यो कुरिलोको, तर कुरिलोभन्दा आलु धेरै भयो गाइस, तर केही छैन। देख्न सक्नुहुन्छ गाइस मैले यसमा सुप हालिसकेँ। यो मजाले पाक्नुपर्ने हुन्छ। अब खोली बगेर भयो गाइस, थोरै भएर। गाइस म चाहिँ खानु लाग्यो है। कुरिलो।